कानुन सबैको लागि हो भने, संविधान सबैको लागि हो भने एकचोटि तपाईँ सुशीला कार्कीलाई सोधिदिनुहोस् त, कुन कानुन टेकेर उहाँ प्रधानमन्त्री बन्नुभयो? कानुन सबैको लागि हो भने, संविधान सबैको लागि हो भने बालेन शाहलाई एकचोटि सोधिदिनुहोस् त, कुन संविधान कानुन टेकेर उहाँले संसद विघटनको लागि मान्छे उराल्नुभयो? कानुन संविधान सबै मान्ने हो भने ती मान्छेहरूलाई सोधिदिनुहोस् जो सर्वोच्च अदालत चलाउन गए, ती मान्छेलाई सोधिदिनुहोस् जो सिंहदरबार चलाउन गए, ती मान्छेलाई सोधिदिनुहोस् जसले हाम्रा अबोध बालबालिकालाई तपाईँको चाहिँ आगोमा खन्याए, गोलीको मुखमा अगाडि आएर ल्याएर चाहिँ एउटा ढाल बनाएर राखे, तिनीहरूलाई सोधिन सक्नुहुन्छ तपाईँले कानुन संविधान मान्ने कि नमान्ने भनेर? कानुन र संविधान सबैले मान्नुपर्छ। र तपाईँले नेपालको संविधान हेर्नुभएको होला, नेपालको संविधानले के भन्छ भने म बयान दिन चाहन्न भनेर चाहिँ जुनसुकै अपराध गरेको मान्छेलाई पनि, अपराधमा अलरेडी अपराधी हो भनेर पुलिसले पक्रेको मान्छेलाई पनि म मेरो विरुद्धमा बयान दिन पाउन्न भन्ने कुरा चाहिँ नेपालको संविधानले चाहिँ धारा 20 हेर्नु भने तपाईँले त्यहाँ प्रश्न जान्नुहुन्छ, प्रष्टसँग भनेको छ म बोल्दिनँ, म बोल्न चाहन्न भन्ने कुरा चाहिँ संविधानले ग्यारेन्टी गरेको छ।
भने तपाईँको अध्यक्ष केपी शर्मा ओलीले अब बयान दिनुहुन्न कि जानुहुन्छ दिन?
भने होइन, केपी शर्मा ओलीले बयान दिन जानुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ लाग्दैन।
तपाईँलाई लाग्दैन?